हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel LH Journey. र अहिले चाहिँ हामी ठ्याक्कै यो धरहरा अगाडिको आकाशे पुलनिर छौँ र आज चाहिँ हामी जाँदै गरेको चाहिँ one of the biggest wholesale market of Kathmandu है। अनि अहिले चाहिँ ठ्याक्क न्यु रोड गेटनिर पुगेको छौँ। हजुरले यो लोकेसन मजाले चिन्न सक्नुहुन्छ, यो चाहिँ न्यु रोड गेट हो। र यसको राइट साइडतिर हेर्नुभयो भने पनि हजुरले होलसेल मार्केटहरू टन्नै पाउनुहुन्छ है। यहाँनिर चाहिँ हजुरले जुत्ताको, कपडाको है, अनि अरू सामानहरू, ब्याग, एक्सेसरिज टन्नै पाउनुहुन्छ यता पनि। तर आज चाहिँ हामी योभन्दा अलिकति अगाडितिर जान्छौँ। यहाँबाट स्ट्रेट गयो भने चाहिँ हामी बसन्तपुरतिर पुग्छौँ, तर हामी त्यता चाहिँ नगइकन अब यहाँबाट राइट साइडतिर छिर्छौँ। अलिकति यो गल्लीबाट छिर्नुभयो भने पनि हजुर मजाले पुग्न सक्नुहुन्छ। पहिला चाहिँ त्यहाँ पार्किङहरू राख्न दिन्थ्यो नि त है, अनि हामी चाहिँ प्रायः त्यहाँ पार्किङ गरेर अनि मजाले होलसेलहरू हेर्थ्यौँ क्या। अहिले चाहिँ यहाँबाट सट्टसँगले जाने, प्रायः जसो रोडको पार्किङहरू हटाइसकेको छ यतातिरको पनि। अनि यहाँबाट भित्र छिरिसकेपछि हजुरले यहाँनिर यतातिर चाहिँ प्रायः जसो अब होलसेल स्टार्टै हुन्छ के, यतातिर चाहिँ प्रायः सबै नै होलसेल भेट्न सक्नुहुन्छ। अनि अलिकति अगाडि गएर हजुरले अब यो राइट साइडमा हेर्नुभयो भने चाहिँ हजुरले रञ्जनाको बिल्डिङ देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ मजाले पार्किङ स्पेसहरू पनि टन्नै छ नि त। मेन भनेको चाहिँ हामीलाई पार्किङ गर्ने ठाउँ चाहिन्छ, अनि त्यसपछि ढुक्कसँगले सामान हेर्न पनि मन लाग्छ कि। सो अब चाहिँ यहाँनिर पार्किङ गर्न सक्नुहुन्छ हजुरले आफ्नो भेहिकलहरूलाई। स्पेस टन्न छ तलमुनि, बाइक स्कुटर अनि माथिपट्टि चाहिँ गाडीहरूको। र पार्किङबाट निस्किसकेपछि चाहिँ अब चाहिँ हामी रञ्जनामा छिर्छौँ। आजको मेरो यो छोटो भिडियोमा चाहिँ रञ्जना ट्रेड सेन्टरभित्रकै मात्र हुन्छ है, किनकि बाहिर पनि टन्न होलसेलहरू तपाईँले यो बिल्डिङ आउँदाखेरि नै देखिसक्नुहुन्छ। अनि यो चाहिँ ग्राउन्ड फ्लोर हो, स्पेसली यहाँ चाहिँ लेडिज आइटमहरू बढी छ।
ग्राउन्ड फ्लोरमा
यस्तो हुन्छ कि जस्तै अब होलसेल भनेपछि त हामीले एक सेट लिने अथवा एउटा साइजहरू सबै उठाउने, कलरहरू उठाउने भन्ने नै हो मेन भनेको है, जहाँ चाहिँ रिटेलरहरूले सामानहरू लिनुहुन्छ।
यो सबै लेडिज आइटम छ ग्राउन्ड फ्लोर चाहिँ। सामान आइरहेछ यहाँनिर त।
स्पेसल्ली यहाँ चाहिँ चाइनाबाट इम्पोर्ट हुने सामानहरू अलिकति हाई क्वालिटीको हुन्छ भनेर पनि म्याक्सिमम मान्छेहरू आउनुहुन्छ, भ्यालीको र भ्याली बाहिरको पनि है। अनि सामानहरू चाहिँ यसरी लिने क्रमहरू जारी नै हुन्छ दिनैभरि। अब गोदामतिरबाट कहाँ कहाँबाट लिइराख्नु भएको हुन्छ उहाँहरूले चाहिँ। Okay, let's see next floor है। अनि यहाँनिर चाहिँ जेन्ट्सको अनि लेडिजको सबै आइटमहरू मिक्स नै छ यसमा। अनि जेन्ट्सको आइटमहरू पनि यहाँ चाहिँ राम्रो राम्रो देख्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ यो रञ्जना ट्रेड पहिला जस्तो मजाको भिडभाड टन्न चाहिँ हुँदैन है। अहिले चाहिँ हामी त्यहाँ पुग्दाखेरि लगभग 11 चाहिँ बजेको थियो होला। अनि 11 बजीतिर पनि मान्छेहरू खासै आएको छैन। अनि हामी ढुक्कले सामानहरू हेर्दै हिँडिरहेछौँ। अनि मलाई चाहिँ स्पेसल्ली चाहिएको चाहिँ ट्राउजरहरू चाहिरहेको थियो। अनि सबै कलरहरू मिक्स गरेर एक सेटै लिन्छु, आखिर साइज फ्री आउँछ, जसले पनि भइहाल्छ भनेर म प्लान गरेर हेर्दै थिएँ। अनि उहाँले चाहिँ ब्लेजरहरू पनि हेर्नु हुँदै थियो। र अब चाहिँ हामी नेक्स्ट फ्लोर हेर्छौँ है।
यो थर्ड फ्लोर आइपुग्यौँ होइन, थर्ड कि फोर्थ हो? थर्ड फ्लोर जेन्ट्सकै मात्र हो।
आउनु यताबाट हेर्दैछु पहिला। नजाँदा पनि हुन्छ। के छैन। आउनु यता। एकछिन भाइ।
सिङ्गल पिस पनि पाउने हो भाइ?
अनि कति ठाउँ चाहिँ हामीले हेरेको सामानहरू सिङ्गल पिस लानु पनि मिल्छ भन्नुभएको थियो क्या। हामी चाहिँ त्यही कुरा गर्दै हिँडिरहेको थियौँ, किनकि उहाँहरूसँग स्टक भइरहेको हुन्छ कि कुनै कुनै पिसहरू। अब सबै त पाउँदैन, होलसेल हो नि त यो, हजुरहरू बुझ्नुहुन्छ। तर यहाँ हामीले यस्तो लोयल भाइहरू भेट्यौँ है, यो भाइहरूलाई चाहिँ अनि यस्तो हेरेको टक्क ब्लेजरमा आँखा गयो कि मेरो। अनि त्यसपछि मिस्टर राईलाई पनि त्यो ब्लेजर मन परेर खुब यहाँनिर चासो दिएर हेर्नुहुँदैछ। अनि भाइले चाहिँ हामीलाई ब्लेजरहरूको साइज यो यो आउँछ, अब अहिले सबै साइजहरू छैन हामीसँग, मसँग भएको साइज चाहिँ हजुरलाई मिल्छ भने चाहिँ you can take one piece भनिसकेपछि हामी खुब चासो दिएर हेर्दैछौँ।
राम्रो छ त त्यो छिर्के मिर्केले गर्दाखेरि। उता उ गर्नु त कलर मिलाउनु त माथि
एक साइज ठुलो छैन।
पछाडि तान्नु त अलिकति। एक साइज ठुलोको फेरि लेन्थ तल पुग्ला नि त।
तल यो चाहिँ एउटा दुईवटा हेर्छु नि त, कुन चाहिँ
अँ
यो ग्रे पनि ट्राई गर्छु ल। तल पनि ब्ल्याक, माथि पनि ब्ल्याक भयो भने के हुन्छ?
होइन, तल माथि ब्ल्याक भयो भने सुहाउँछ। भाइ यो मेड इन कता हो?
मेड इन चाइना हो।
मलाई त आज तल सुरुवाल चाहिँ यस्तो छ र पत्ता नभएर राम्रै थियो।
ल यस्तो मन पर्यो त्यो ब्लेजर चाहिँ होइन, मैले पनि कस्तो देख्छ मलाई भनेर मैले ट्राई गरिदिइहालेँ। अनि धन्न फेरि हाम्रो ट्याक्क साइज पनि मिल्ने रहेछ। अनि जसरी भए पनि त्यहाँ चाहिँ अब हामीले यो ब्लेजर चाहिँ वान पिस लिइसकेका छौँ, किनकि यसको रेट चाहिँ बाहिरभन्दा पनि उहाँहरूले होलसेल रेटमै मिलाएर दिनुहुन्छ कि, तर उहाँहरूसँग सबै साइज चाहिँ हुँदैन।
यो प्रिन्टले पनि खत्रै नेपाल खायो।
अनि त्यो साइज नभएको सामानहरू चाहिँ यदि मिल्छ भने हजुरहरूलाई थाहा होला, मेरो एउटा पुरानो भिडियो यो सस्तो होलसेल मार्केट उता भोटेबालतिर गएको ठाउँमा पनि मैले पाइजामाहरू सिङ्गल पिस लिएर आएको थिएँ कि। अनि यसमा चाहिँ कलर अप्सन पनि थियो, उहाँले चाहिँ ब्ल्याक र ब्लूमा कन्फ्युज भइराख्नु भएको थियो, ब्ल्याक लाने कि ब्लू लाने भनेर।
जग्गातिर पनि यस्तो एकदम मनपर्छ क्या।
सो फाइनली हामीले चाहिँ लिइसकेका छौँ है। यो चाहिँ फोर्थ फ्लोर हो है। अनि स्पेसली म कहिलेकाहीँ टाइम मिल्यो भने नयाँ आइटमहरू के के आइरहेको छ भनेर चाहिँ यो ठाउँ चाहिँ प्रायः आउने गर्छु कि, किनकि कहिलेकाहीँ यसै पनि यो आइटमहरू कुन कुन आइरहेको रहेछ, कस्तो कस्तो छ भन्ने हामी खुब लेडिजहरूलाई चाहिँ क्युरियोसिटी हुन्छ कि।
खै यहाँ फिल लागेको चिसो भयो।
अनि यहाँ दुईजना बहिनीहरूलाई मैले भने मलाई ट्राउजर चाहिरहेको थियो अघि भनेको थिएँ नि, सो यहाँ आएर चाहिँ म ट्राउजर हेर्दैछु अब।
नि बहिनी यो खालको टाइपमा हेर्ने जकर्स भन्दा पनि प्लाजो टाइपमा हेरौँ न।
कलरहरू छ दिदी यसमा।
क्याल्भिन भन्नाले कुन भयो नि?
बहिनी देखाइदिनु त।
ब्रान्ड होला नि।
तिनटै डिजाइनको तिनटै क्वालिटीको छ क्या यो चाहिँ।
त्यो पनि होइन, एकदमै राम्रो।
ए माथि यो
हजुर,
होइन, ग्रेहरू पनि छ यसमा।
यसमा चाहिँ ग्रे छैन दिदी, यसमा चाहिँ ब्ल्याक ब्राउन छ।
यसको चाहिँ ब्ल्याक र ब्राउन है।
क्याल्भिनमा चाहिँ छ।
यो फोर्थ फ्लोर हो नि है।
हजुर,
होइन, म यहाँ आउँदै पछि मान्छे चेन्ज भएको देख्छु त। अनि क्या पहिला दाई हुनुहुन्थ्यो, त्यसपछि होइन बुढी बुढी आमा हुनुहुन्थ्यो है।
होइन दिदी, दाइ आमा र म
ए अनि अहिले त बहिनी देखेँ, अनि त्यही भएर सोधेको कि।
यहाँको क्वालिटीमा चाहिँ मलाई कति नै डाउट लाग्दैन कि, किनकि म कति सामानहरू फ्री साइजमा सबै कलरहरू चाहिरहेको हुन्छ, घरतिर लगिदिइराख्नुपर्छ भने चाहिँ गएर झ्याप्पै यसरी नै लिने हो।
अनि हामीले सर्टहरू पनि प्रायः जसो हामीले एक साइज लियौँ भने फेरि सबैलाई हुन्छ कि सबैको जिउ डिफ्रेन्ट त भइहाल्छ है। कस्तो राम्रो स्विमिङ कस्ट्युम भनेर म टक्क यहाँ हेर्दै थिएँ। अनि यसपछि चाहिँ अब हामी धेरै अलमल चाहिँ गर्दैनौँ यहाँनिर। सामानहरू टन्न जति हेऱ्यो त्यति लोभ लाग्ने हुन्छ।
यो खालको सर्ट चाहिँ टन्नै उड्नेवाला
अब लगेर टन्न रिटेलमा बेच्ने भए ठिक छुट्टै कुरा हो, हामीलाई चाहिँ पर्सनल्ली चाहिएको थियो नि त यहाँनिर आएर। अनि एउटा सानो मेरो भिडियो पनि बन्छ भनेर यहाँ आएको, टक्क दाईसँग भेट भयो।
सटर माथि गएर आऊँ न त ल।
फेरि अब यहाँनिर आइपुगेपछि चाहिँ दाई हतार हतार माथिबाट आउनु हुँदै रहेछ।
हुन्छ, यहाँनिर स्कर्टहरू हेर्नु त, कुनै पनि छैन है ऊ कलरको। त्यो सर्टको कलर चाहिँ बाहिरैबाट लिनुपर्छ होला हौ, किनकि यहाँनिर।
दुईजना घुम्ने हो।
अबे दाइ आज कहाँबाट यहाँ भेट्यो फेरि? मास्कले गर्दाखेरि नचिनिँदो रहेछ क्या यहाँनिर।
त्यहाँ माथि एक ठाउँ सामान हेरेर भनेको छैन त, तलतिर एक बेला भएको।
ए होइन दाइ, आज हाम्रो धेरै नै काम छ, अनि काम सकेर मात्रै ढिलो आउँछौँ। दाइ छिटो पुग्नुहुन्छ होला। ए
ल यस्तो राम्रो राम्रो कलेक्सनहरू छ यहाँ, यति मलाई चाहिँ यस्तो मन पर्यो पर्सनली। र हजुरहरू चाहिँ अब फिजिकली रिटेल गर्नुहुन्छ, अनलाइन गर्नुहुन्छ भने पनि सामानहरू चाहिरहेको छ होलसेलको लागि भने चाहिँ this place is best for you भन्न चाहन्छु म चाहिँ। किनकि यहाँ चाहिँ हजुरले जति धेरै क्वान्टिटी बढी लिनुभयो अनि रेट पनि उति नै रिजनेबलमा पाउन सक्नुहुन्छ। अनि त्योभन्दा बेटर भनेको चाहिँ क्वालिटी एकदम राम्रो छ नि त। सो हामी चाहिँ आजलाई यो भिडियो यहीँ इन्ड गरेर बाहिर निस्किन्छौँ, किनकि यहाँ जति सामान हेऱ्यो उति नै दामी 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 देख्छु क्या म त। अनि हामीले सर्ट चाहिँ सिङ्गल पिस बाहिरबाटै लिनु पर्यो। अनि म चाहिँ एक सर सुइँ सामान हेरेर अब चाहिँ हामी निस्कन्छौँ। आजको मेरो यो भिडियो चाहिँ एकदमै खिचडी भएको छ है, किनकि मैले कति धेरै यहाँ मिस्टेक क्लिकहरू गरिरहेको छु, स्लोमोमा गइरहेको रहेछ।
शीतल शीतल रहेछ।
सो नेक्स्ट टाइम चाहिँ म यसलाई करेक्सन गर्ने कोसिस गर्छु, किनकि मेरो माइन्ड सेटअपै बिना टक्क यत्तिकै मैले आज चाहिँ भिडियो गर्दा हो। र पनि हजुरले अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much भन्न चाहन्छु ल। अनि see you in the next video and bye bye, take care all of you.